तिमीले कुरै बुझ्दिनौ के सानो? तिम्रै साथीहरूलाई हेर न, कति हाइफाई भएर हिँड्छन् उनीहरू। कसैको हातमा आइफोन छ, कसैको हातमा आइप्याड छ। एउटा अलि गतिलो मोबाइलसम्म किनिदिन सकेका छैन मैले तिमीलाई। आफ्नो साथी सङ्गी सरह भएर हिँड्ने मन छैन र तिमीलाई?
भए के भयो?
पुग्ने बित्तिकै खबर गरिस्, बेलैमा खाइस्,
काट्नु मनै काट्यो, जाँदा जाँदै मूल
आफ्नो जिउको ख्याल राखिस् बा।
हस् आमा।
बाटोको
ल त बाबु, फोन गर्न नभुल्नु, आमाले पिर मान्छिन्।
हस् बुवा।
मरुभूमि बालुवामा सपनाको खेती। हो
ल त बाबु,
लागे आमा।
मरुभूमि
राम्रोसँग जा है,
हस्
बालुवामा
पुग्ने बित्तिकै खबर गरिस्।
हस्
यहाँको केही पिर गर्नु
सपनाको
हस् आमा।
पर्दैन है।
खेती, सिँचाइ
ल बाबु,
हस्
हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर, मनमा रोदी मादल। आँखैभरि उनकै तस्बिर, मनमा रोदी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल। बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश। परदेशी र घर देशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल
ल बाबु, पुग्ने बित्तिकै खबर गरिस्, बेलैमा खाइस्, आफ्नो जिउको ख्याल राखिस् बा।
हस् आमा।
बाटोको दुईटा बाटो फाट्यो।
ल त बाबु, फोन गर्न नभुल्नु, आमाले पिर मान्छिन्।
हस् बुवा।